हजुरहरूलाई नयाँ भिडियोमा नयाँ दिन नयाँ सुरुवातको साथमा आज नि हामी बाहिर जान लागिरहेको छौँ। बाहिर भन्ने कस्तो नि हजुरहरूलाई फ्लावर देखाएको थिएँ नि, त्यहीँनिर हो। के कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेर्दै जानु होला। हेरेपछि लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नु होला साथीहरू। अनि म चाहिँ सर र फ्लावर देखाइरहेको छु साथीहरू। भोइसमै बोलिरहेको थिएँ तर भोइस त्यति आएन छ, स्लो सानो आइरहेछ आवाज, त्यही भएर मैले चाहिँ भोइस ओभर गरिरहेको छु।
घरको फेरि फुल फुलिरहेको छ, चलिरहेछ।
हेर्नु न फुलहरू कस्तो राम्रो राम्रो, मलाई नै मन लोभ्याउने खालको फुलहरू छ त्यहाँनिर।
मेसीको बोट कति राम्रो राम्रो।
हजुरहरूलाई पनि मनपर्छ भन्ने आशा गरेको छु साथीहरू। अनि यो चाहिँ
पुरा यो पनि फुल्न आँटेछ।
ड्रागनको बोट हो साथीहरू, ड्रागन फ्रुटको।
हजुरहरूले यस्तो खालको चिउरी देखाएको छ?
अनि त्यो चिउरी हेर्नु न, मैले फर्स्ट टाइम देखेको नि, सेतो मात्र देखेको थिएँ, पिङ्क कलरको कति राम्रो।
अर्कै खालको, अर्कै खालको चिउरी,
अनि फ्लावरहरू चाहिँ बबालै भएछ अहिले झन्।
यस्तो खालको क्या चिउरी फुल पनि म फर्स्ट टाइम देखेँ, यस्तो राम्रो लाग्यो नि।
मैले चिउरी फुल भुइँमा खस्याएर यसरी लिएको थिएँ, देखाउँदैछु।
ल कति राम्रो साथीहरू, कति राम्रो।
अनि त्यहाँनिर जाँदा चाहिँ मेरो मनै आनन्द हुन्छ क्या साथीहरू। फुलले पनि यति आनन्दित बनाउँछ नि मनलाई। म त्यही भएर घरमा चाहिँ फ्लावर हरियो परियो चाहिँ हुनुपर्छ क्या। अनि मन यसो केही बाखा भने त्यो फुल हेरेपछि आनन्द। हेर्नु न अङ्गुर कति फलेको नि साथीहरू, खानु मन लागिरहेको थियो तर अलिक खाने बेला भएको छैन र नखाएको। अब फेरि भोलि पर्सि चाहिँ खानै नसक्ने गरी, अनि भोलि पर्सि चाहिँ फेरि खानै नसक्ने गरी लिएर आउनुहुन्छ अङ्कलले। हेर्नु न फुल कस्तो राम्रो। त्यहाँनिर गयो कि मेरो मनै आनन्दित हुन्छ कि साथीहरू। फुल अनि मान्छेहरू त्यतिकै राम्रो राम्रो हुनुहुन्छ। अनि त्यही माथि यो फुल चाहिँ हाम्रोमा ठुलो भइसक्यो, त्यहाँनिर चाहिँ धेरै भएको भएर त्यहाँ चाहिँ अलिक सानै रहेछ। अनि यो रातो खालको गाउँतिर कति पाइन्छ नि, पहिला पहिला हामी नङ बनाएर हिँड्थ्यौँ यो फुलको, कति धेरै पाइन्छ गाउँतिर भन्दै म देखाउँदैछु। अनि यहाँनिर हेर्नु फुल, अनि यो चाहिँ यसो यसो भन्दा देखाउँदैछु। बोलेको थिएँ तर कस्तो आवाज चाहिँ नसुनिरहेको।
पनि यहाँ चाहिँ झर्नु हेर्नुहोस् हजुरहरूको लागि दुई थरी छ।
एकै ठाउँमा कति थरीको एउटै खालको फुलको थरी थरी कलर छ क्या साथीहरू। यो रेड, यो व्हाइट, त्यसपछि यो लाइट पिङ्क,
यो लाइट खालको पिङ्क, हेर्नु न एकै ठाउँमा कस्तो राम्रो आउँछ।
कति राम्रो राम्रो फुलहरू छ त्यहाँनिर। मेरो मन चाहिँ एकदम आनन्दित हुन्छ। फुलहरू एक थरी मात्र भए पो त यति धेरै थरीको खुसी लाग्छ त्यहाँनिर जानु पाउँदाखेरि चाहिँ। अनि कहिलेकाहीँ गइरहेको हुन्छु, जाँदाखेरि हजुरहरूलाई पनि मैले देखाएको छु थोरै थोरै भिडियोहरू। हजुरहरूलाई चाहिँ मेरो भिडियो के कस्तो लाग्छ सबैजनाले प्रतिक्रिया दिनुहोला भन्दै आशा गर्छु सबैजनाले मन पराउनु हुनेछ फ्लावर फुललाई भनेर।
यो अक्षर फ्लावर दुई कलर खालको
कस्तो राम्रो नि, म त देखाउँदै आफै खुसी हुँदै खिच्दै हिँडिरहेको छु के।
दुई प्यारो फुल हेर्नु न, टिप्दै
यो पनि एकदम राम्रो फुल छ। अनि यो त अब विदेशतिर चाहिँ देखेको हो भिडियोतिर, नेपालमा पनि देख्न पाएँ।
अमलाको बोटहरू बबाल
विदेशी आन्टी हुनुहुन्छ नि त, त्यही भएर पनि यो पानी अमला भइगयो।
यो अमलाको बोटहरू
सजाउन जाने भने जे चिज पनि एकदम राम्रो देखिन्छ।
यो फुलहरू फुलिसकेको,
अनि यसको बोटहरू पनि छ। यो चाहिँ गाउँतिर पाइने चियापत्ती, एकदम मिठो टेस्ट आउँछ।
ठुलो कोही चियापत्ती हाम्रो गाउँतिर पाइन्छ, मिठो टेस्ट।
यहाँ चाहिँ हावा चल्यो एकदम। अनि यो चाहिँ चिउरी हो साथीहरू। हजुरहरूले चाहिँ पहिले देख्नु भएको थियो कि देख्नु भएको थिएन थाहा भएन, मैले चाहिँ फर्स्ट टाइमै देखेको हो। एकदम मनै लोभ्याउने खालको चिउरी फुल। अनि यो चाहिँ नर्मल त फुल भनेपछि जुन फुल भने एकदम आनन्दित मन, एकदम फुल देख्ने बित्तिकै यति खुसी आउँछ नि। फुलमा जति चमक हुन्छ नि, मलाई पनि त्यत्तिकै अनुहारमा चमक आउँछ क्या साथीहरू फुल देखेपछि। हेर्नु न चिउरी फुल यति मन पऱ्यो, यति खिचेँ नि, फर्स्ट टाइममा देखेको भएर पनि यति खुसी लाग्यो र खुसी लागेको होइन मलाई।
हामी चाहिँ लसुन फुल भन्छौँ, गाउँतिर फुलिरहेको हुन्छ, ए कति हुन्छ पाटाभरि।
यो चाहिँ गाउँतिर नि पाइन्छ, हारे लसुन भन्छौँ हामी चाहिँ।
यो लङ फुल भइगयो, हाम्रो पनि फुलेको छैन। यहाँ मेरो फुल झऱ्यो झऱ्यो झऱ्यो।
यो लङ फुल भइगयो। म चाहिँ त्यहाँ भुइँमा फुल खस्याएर रहेछ, टिप्दै देखाउँदै हिँड्दैछु।
यो लालुपाते सुन्तला
यो गाउँतिर पाइने लालुपाते भइगयो, सुन्तलाहरू, बोट बिरुवाहरू टन्नै छ साथीहरू त्यहाँनिर चाहिँ। हेर्नु न कति आइटम आइटमको फुलहरू छन् नि। त्यही माथि यस्तो सजाएर राख्नु भएको छ नि। अब विदेशी मान्छे भएपछि त झन् बबालै हुने भइगयो। विदेशी आन्टी हुनुहुन्छ झन्, अब सजाउने अब विदेशतिर त झन् बबालै हुन्छ नि त, त्यही भएर नेपालमा नि उहाँले बबालै बनाइराख्नु भएको छ।
मलाई देखाउँदै हिँडिरहेको छु, मेरो बोट झरिरहन्छ साथीहरू।
यो चाहिँ एकजना आन्टीले भुइँमा खसेको रहेछ, टिपेर राख्नु भएको फुल हो।
यसलाई
यहाँनिर हेर्नु नि, दुईवटा एउटै बोटमा दुई थरीको फुल फुलिरहेछ। म त दङ्ग परेर अचम्म मानेर हेर्छु। यहाँनिर फेरि अघि रेड खालको फुल देखाएको थियो, अहिले चाहिँ अर्कै खालको देखाइरहेको छु। हेर्नु न, यो चाहिँ अलि ओरेन्ज ओरेन्ज जस्तो जस्तै देखिरहेछ।
छुट्टै खालको
ए म चाहिँ कोही नआउँदाखेरि हिजो हाम्रो क्लास थियो, अनि कोही नआउँदाखेरि अगाडि पुगेको भएर हल्का भिडियो सर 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 बनाइहालेँ।
फुलै फुल
पछि त खाजा खाना के गर्दा बच्चा घरमा भएपछि टेन्सन कति बेला जानु भनेर अनि अगाडि भिडियो बनाएर राखेको थिएँ।
फुलै फुल फुलै कताबाट देखेको नि
यहाँ हेर्नु न हौ साथीहरू, बोटहरू बिरुवाहरू फुलहरू कति राम्रो राम्रो नि,
म आफैको मन लोभिन्छ, साथीहरूको मन पनि लोभिहाल्छ यत्तिकै।
देख्दै मन लोभिने खालको फुल छ। अनि यो चाहिँ अचम्म खालको नि, जन्मजातै यस्तो खालको फुल पनि हुँदो रहेछ।
यहाँ हेर्नु न, यो जन्मजातै कस्तो खालको हो यो,
म त अचम्मै लाग्ने भनेको साथीहरू, जन्मजातै यस्तो फुल पनि हुने भनेर।
जन्मजातै कि कस्तो होला, मलाई अचम्म लाग्छ यो फुल देख्यो भने। हजुरहरूलाई पनि पक्कै अचम्मै लाग्न सक्छ।
हाम्रो त किराले खाएर यस्तो हुन्थ्यो, त्यहाँ त जन्मजातै फेरि चिउरी आयो।
हजुरहरूले कहिले देख्नुहुन्छ यस्तो खालको चिउरी?
एकदम मन परेको भएर चाहिँ मैले चिउरी फुल चाहिँ धेरै खिचेको थिएँ साथीहरू।
म हाइट धेरै अग्लो। अब चाहिँ हाम्रो
यहाँनिर म बोल्दैछु तर बिच बिचमा भोइस आएनछ साथीहरू। मेरो भिडियो चाहिँ के कस्तो लाग्छ सबैजनाले प्रतिक्रिया दिनुहोला।
अर्को भिडियो लिएर आउनेछु। आजको लागि बाई बाई साथीहरू।
आशा गर्छु सबैजनाले मन पराउनु हुनेछ भनेर।
यसो सर फुल पनि हेर्नु होला, पानी पर्नु लागिरहेछ, कति बेला जानु, बच्चा घरमै छ, टेन्सन हुने बच्चा नलिएर आइसकेपछि साथीहरू।
आकाश हेर्न न आकाश भन्दै आजको लागि चाहिँ बिदा हुनुपर्ने हुन्छ।
Bye bye.